ब्रजमा बस्न पुगेकी छन् सज्जन। दैत दृश्यता दीक्षुतावका, हे दयाका सागर, तावका त्वदिया, हामी सबै हजुरको दासी हौँ, हामी निशुल्क दासी हौँ। गोपिनीहरूले बार बार भन्छन् कि हामी निशुल्क दासी हौँ। बरत निघ्नतो नेह किं बद। परमात्मा हे प्रभु, आज हामीलाई यसरी छोडेर हजुरले यहाँबाट अन्तर्ध्यान हुनुभयो, यो त यस्तो भयो, वैशाखमा एउटा बाख्रा खसी किनेर ल्याइयो, दसैँमा त्यसैलाई नै काटमार गरेर आफ्नो जिब्रोको स्वाद मेटाइयो, त्यसरी नै हामीलाई बोलाउनु भयो बंसी बजाएर। आज बिचैमा छोडेर प्रभु हजुर अन्तर्ध्यान हुनुभयो, के यो वध होइन र प्रभु? यो पनि त वध हो। एकपल्ट हजुरले रक्षा गर्नुभएको होइन प्रभु। विषजलाभ्ययाद ब्याल राक्षसाद, विषबाट, राक्षसहरूबाट, वर्ष आदि वर्षाहरूबाट हजुरले रक्षा गर्नुभयो। दृशवते वयं रक्षितामुहु, बार बार हजुरले रक्षा गर्नुभयो। कि आज यही दिनको लागि प्रभु हजुरले रक्षा गर्नुभएको थियो? मलाई लाग्छ हजुर यशोदा माता र नन्द बाबाको पुत्र होइन सज्जन। नखलु गोपिका नन्दनोद्भवा अखिल देहिनाम अन्तर आत्मादृग। हजुर गोपिका यता नन्द बाबा र यशोदा माताको पुत्र हजुर हुँदै होइन, हजुर त अखिल देहधारी अन्तर हृदयभित्र, देहधारीको प्राणीको अन्तर हृदयभित्र हजुर निहित हुनुहुन्छ प्रभु। विखन सारथी तो विश्वगुप्त, परमात्मा ब्रह्माको आग्रहलाई स्वीकार गरेर, भगवान नारायणको आग्रहलाई स्वीकार गरेर संसारको सृष्टि गर्न प्रभु हजुर आउनुभएको थियो। आज हामीलाई बिचैमा छोडेर हजुर अन्तर्ध्यान हुनुभयो। जसको वाक्य मधुर छ, मधुरया गिरा बल्गो वाक्यया, जसको आँखा पनि कमलको जस्तो छ, जसको कथालाई सुनिरहँ जस्तो छ। तव कथामृतम तप्त जीवनम तप्तानाम जीवनम, दैहिक दैविक भौतिक तापमा जो सन्तप्त छन् उनीहरूको जीवनलाई धन्य बनाउनको लागि हजुरको कथा नै पर्याप्त छ। इति तव सूरयस्त्रधिपतेखिल लोकमल छपण कथा, के हजुरको कथा एकपल्ट मात्र जसले सुन्छ उसको पाप ताप र सन्ताप नाश भएर जान्छ। श्रवण मङ्गलम श्रीमता ततम, जसको कथा सुन्ने बित्तिकै जीवनमा मङ्गल हुन्छ, सारा संसारको पाप नाश हुन्छ। पृथ्वी तलमा जति पनि छन् उनीहरूले कथा सुन्ने बित्तिकै उनीहरूको मङ्गल प्रारम्भ हुन्छ। प्रभु आज हजुरले हामीलाई छोडेर जानुभयो, कि आज हजुरको लागि हामीले के गरेनौँ? पतिसुतान्वय भातृबान्धवा नति विलङ्घ्यते त्यञ्चुतागता। पति सुतान्वय भातृबान्धवा, आफ्ना भाइ बन्धु आफ्ना परिकर आफ्ना पति सबैलाई छोडेर हजुरको निमित्त हामी आएका छौँ। आज हजुर हामीलाई छोडेर वन वन भड्किराख्नु भएको छ। यस्तो हुन्छ प्रभु, हजुरको त्यो सुकोमल पाउले वन वनमा कति काँडाले चुमो होला। आज तपाईँको त्यो पाउ हाम्रो वक्षस्थलमा पर्दा हामीलाई दर्द, तपाईँलाई दर्द हुन्छ जस्तो लाग्थ्यो, दुख्छ जस्तो लाग्थ्यो। हाम्रा कठोर वक्षस्थलमा हजुरको चरण पर्दा हामीलाई बार बार पीडा हुन्थ्यो, प्रभुलाई कष्ट भयो होला। आज त्यो पाउले हजुर आज वन वनमा भड्किराख्नु भएको छ प्रभु भनेर गोपिनीहरूले धुरु धुरु गोपिनीहरू रुन लागे। इति गोप्य प्रगायन्त प्रलम्पत्य सचित्रधा रुरुधु सुस्वरं राजन कृष्ण दर्शन लालसा। भगवान कृष्णको दर्शनको लालसामा आज गोपिनीहरू धुरु धुरु रोए सज्जन। भगवानले सहन गर्न सक्नु भएन, किनकि भगवानले एउटा घोषणा गर्नुभएको छ, मेरो भक्तिमा जसले एक मुद मात्रै आँसु झार्दछ भने उसको म करोडौँ ऋणी बन्छु, करोडौँ दिनसम्म म ऋणी बन्छु भनेर परमात्माले भन्नुभएको छ। आज परमात्मा भगवानले तासामा बिरभो चौरे स्वयमान मुखाम्बुज पीताम्बर धरस्त्रग्वे साक्षात मन्मथ मन्मथ, माधवको मनलाई मोहित गर्नेवाला त्यस्तो स्वरूप बनाएर भगवानले पीताम्बर धर, पीताम्बरलाई ओढेर होइन, पीताम्बरलाई हातमा बोकेर परमात्मा भगवानको त्यहीँ प्राकट्य भयो। आज गोपिनीहरू कोही उता फर्के, कोही बोल्न चाहेनन्। कसैले भने प्रभु हजुर त गुरुद्रोही हुनुहुँदो रहेछ, हजुरले हामीलाई छोडेर जानुभयो। आत्माराम आप्तकाम अकृतज्ञ र गुरुद्रोही हुन्छ, हामीलाई छोडेर हामीबाट अलग हुन खोज्नुभयो, त्यसकारण तपाईँलाई हामी गुरुद्रोही भन्छौँ। आत्माराम भनेको आफ्नो आत्मामा रमण गर्नेवाला, आप्तकाम आफ्नो आफ्नो काम मात्रै बनाउनुवाला, अकृतज्ञ जति गरे पनि कहिले नदेख्नेवाला। तर हजुरले त हामीलाई छोडेर जानुभयो, त्यस कारण हजुर गुरुद्रोही बन्नुभयो। भगवानले भन्नुभयो हेर गोपी हो, तिमीहरूको भावनालाई मैले हेर्न खोजेको थिएँ, कति कोटीको भक्त रहेछौ, तिमीहरूको भक्ति कस्तो रहेछ त? कि भक्तिको मतलब हो अनन्याभिलाषित शून्य, कुनै पनि अभिलाषा हुनुहुँदैन, जगतमा कुनै पनि अभिलाषा हुनुहुँदैन। मैले त्यो देखेँ तिमीहरूमा कि वास्तवमा तिमीहरूमा त्यो भक्ति रहेछ, कुनै अभिलाषा रहेनछ, केवल मलाई र मेरो सुख प्राप्तिको लागि मात्र तिमीहरूको कामना रहेछ। यस्तो भक्ति गर्नेवाला जगतमा कोही पनि हुँदैन। आज गोपीहरूलाई प्रशंसा गर्नुभयो सज्जन। गोपीको मतलब हो गोपाः जीवा तेषाम आवरणानि अज्ञानानि हरम हरति, जसले अज्ञानतालाई हरण गर्न सक्छ। अर्को अर्थमा गोपीको मतलब हो कुनै स्त्रीवाचक शब्द होइन। गोभी इन्द्रिय कृष्णम रसम पिबती इति गोपी, इन्द्रियले, जसको इन्द्रियले भगवानको कथालाई आस्वादन गर्छ ऊ सबै गोपी हो। उनीहरू सबै गोपी, हामी सबै गोपी, हामी सबै गोपी हो सज्जन। र यति भनिसकेपछि अब फेरि भगवान रासमा परिणत हुनुभयो, रासलीला रच्न लाग्नुभयो। रासमा प्रवेश गरेपछि भगवान भोलेनाथ पनि म रासमा आउँछु भनेर आउनुभयो। गोपिनीहरूले भने दारी जुङ्गावालाको यहाँ काम छैन। भगवान तुरुन्त यमुनामा जानुभयो र गोपीको भेष धारण गरेर आएर रासमा परिणत हुनुभयो। जुन ठाउँमा कामलाई भस्म गर्नेवाला परमात्मा भगवान शङ्करको आगमन भएको छ, भलै त्यहाँ कामले कहाँ सताउन सक्छ र। आज त्यहाँ नृत्य हुन थाल्यो, नृत्य गर्न लाग्नुभयो, रास रचाउन लाग्नुभयो। रासको गलत अर्थ नलगाउँ सज्जन, नृत्य हो रास भनेको। लास्य धातुबाट रास शब्द बन्छ र रास भनेको नृत्य हो। विक्रीडितं व्रजवधूभिरिदं च विष्णु श्रद्धान्वितो न शृणुवादथ परिणयद्या। जसले भगवानको कथालाई श्रवण गर्दछ उसको हृदयमा श्रद्धा र भक्ति उम्डेर आउँछ। भक्तिम पराम भगवती प्रतिलभ्य कामम, भक्ति उसको जीवनमा सञ्चार भएर आउँछ सज्जन। र यो पावन रासको चर्चा यहाँ गर्नुभयो र रास।